न फेरि म अहिले पोस्टपार्टम पिरियडमा छु गाइज हो। गरेको छैन भने चुप लागेर बसेको छ भने पुरा डिप्रेसमा जान्छ। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि हाम्रो दिनको सुरुवात भइसकेको छ। अनि टाइसन चाहिँ छिटो छिटो गरेर यता अब ड्युटी जानुपर्छ नि त, त्यही भएर चाहिँ छिटो छिटो रेडी हुँदैछ ऊ चाहिँ हो। रेडी भन्दा पनि मुखसुख हुँदैछ। अब एकछिनबाट चाहिँ अब लुगासुगा लाउँछ उसले हो। मुखसुख धुँदैछ अरे, फेरि लुगासुगा लाउँछ अरे हो। अनि गाइस यहाँ हेर्नुहोस् न, यी कस्तो मेसी भइरहेको छ पछाडि, हेर्नु न, यताउता लथालिङ्गै भइरहेको छ हो। ठिकै छ, अब अहिले आएर मिलाउँछु। अहिले चाहिँ म फिलहाल तल जान्छु हो। अन्त अघि नै टाइसनले चाहिँ यहाँ पानी पनि ल्याइदिइसकेछ। अन्त खानु चाहिँ खाएँ मैले, मुखसुख सब धोइसकेँ हो। अहिले 8हरू बज्दैछ। अन्त अब छिटो छिटो गरेर ऊ ड्युटी गइहाल्छ है। म तल झरेको त ए गाइस, यहाँ सब्जी पाक्न आँटिसकेछ हो। किनकि आमालाई चाहिँ याद थिएन टाइसन आज ड्युटी जान्छ भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ छिटो छिटो उठेर सब्जी पनि पकाइसक्नु भएछ हो, पाक्न आँटिसकेछ। मामहरू सब बसाली पो सकेछ गाइज हो। यहाँ त 8 कति 8:10 हुन आँट्यो। अनि म चाहिँ अब पानी खान्छु, त्यसको बादमा चाहिँ चिया बिस्कुट खान्छु। यी सागहरू त हिजो ल्याएको आमाले यी हो, कस्तो मजाको मिठो लाग्छ मलाई साग त कि। झन् हाम्रै बारीमा फलेको छ भने त कम्ता मिठो लाग्दैन हो। अहिले चाहिँ फलेको छ कि छैन याद भएन, नभए चाहिँ हामी बारीमै टिप्दै खान्थ्यो नि त साग कि। कस्तो मिठो लाग्छ बारीको साग झन् हो। भोक लाग्यो, अब चिया बिस्कुट खाइहाल्छु। यहाँ चाहिँ अब टाइसनले चाहिँ पूजाको सामान रेडी पार्नु हुँदैछ हो।
केरा पो रहेछ है। पुग्छ होला हौ।
यहाँ यसरी रेडी पार्छ नि त उसले चाहिँ हो।
नुन हाल्यो, उयो रङ हाल्यो?
हालेँ त मैले रङ।
उम्ल्यो, चिनी?
हजुर। यता दुध हालेर यता अब फ्रुट्सहरू हाल्छ उसले, मिठाईहरू हाल्छ, त्यहाँदेखि लान्छ। हेलो, उसले चाहिँ अब यहाँ फ्रुट्सहरू पनि हालिसकेको छ हो। यसरी लान्छ उसले जहिले सजाएर मजाले है। पूजाको थाल चाहिँ यसरी लानु भन्छ नि त होइन। बनाउँदैछ उसले मजाले। हेलो गाइज, अब चाहिँ म चाहिँ यहाँ सबै चिया बिस्किटहरू खाएर पनि माथि चढिसकेको छु। अब चाहिँ ओछ्यानहरू छिटो छिटो पट्याइहाल्छु। हेर्नु न, केही छ देख्दैन त बाहिर त। ऊ हो, यो घर बाहेक केही पनि देखेको छैन फगीले गर्दा हो। अन्त अब म छिटो छिटो लुगा पट्याइहाल्छु। टाइसन पनि पूजा गर्नु गएको छ, आउँदै होला हो। उसलाई पनि अब छिटो छिटो जाऊ भनिहाल्छु, किनकि ढिलो हुन्छ फेरि हो। अब बाटोतिर है जामहरू हुनसक्छ, त्यही कारणले गर्दा छिटो छिटो जाऊ भन्नुपर्छ हो। अलिक ढिलो त ढिलै छ नि त हो, बिस्तारै गर्छ। अन्त त्यही भएर चाहिँ छिटो छिटो उसलाई पठाइहाल्नुपर्छ। अनि नानी चाहिँ मजाले खेलिरहेको छ तल बाजे बोजूसँग हो। अन्त अघि चाहिँ हामीले नि बिहान पठाएको थियौँ नि त नानी तल, यता फिडिङ सिडिङ गराएर चाहिँ पठाएको थिएँ। त्यहाँबाट त टाइसनले चाहिँ आमाहरूको यता बेडमा छोडिकन चाहिँ उकालो आएछ नि त कि। अन्त आमा त त्यहाँ सब्जी पकाउनु हुँदो रहेछ हो, सुतिरहेको छ भनेर। भरे लास्टमा त के भन्नु, यसो गऱ्यो अरे कि नानीको त आवाजै आएन अरे कि। अन्त कस्तो रहेछ नानी भनेर हेर्नु भयो अरे कि आमाले कि आवाजै ननिकालेर चाहिँ मन दुखाएर चाहिँ रुँदै पो रहेछ अरे, आँसु चाहिँ यहाँ पारेर होइन, मन दुखाएर चाहिँ पुरा रुँदै थियो अरे होइन, तर आवाज ननिकालेर अरे कि। आमालाई त पुरा माया लाग्यो अरे होइन। त्यहाँदेखिको चाहिँ अन भन्नुहुन्छ नि आमाले चाहिँ, अन भन्दै माया गर्नु भयो कि, त्यहाँदेखिको मात्रै मानेको अरे कि। अनि म जाँदा त यता आमाले सुताइरहनु भएको थियो होइन। त्यहाँदेखिको चाहिँ फेरि उता उसको के हो कार सिटरमा हाल्यो। एकछिनबाट त ऊ उठ्यो होइन, उठेर खेलिरहेको छ होइन मजाले। खेलेको बेलामा चाहिँ बोक्नु हुँदैन भनेको नि, फेरि बानी बिग्रिन्छ हो, काखे बानी लाग्छ। तर पनि बिचरा माया लाग्छ, के गर्नु है। अब उसलाई बोकेन भने पनि पुरा मन दुखाउँछ, अन्त बोक्यो भने चाहिँ खुसी हुन्छ है। फेरि अब उसलाई मन दुखाइरहेको त अब होइन, हामीले कहाँ हेर्नु सक्छ हो, रुको कहाँ हेर्नु सक्छ होइन, त्यही भएर हामी बोकिदिइहाल्छ नि त। तर अहिले खेलेको बेलामा चाहिँ बोक्नु हुँदैन। अनि गाइस, म तपाईँहरूलाई यो बेडसिटको भनौँ भनेको, हेर्नुहोस् न, अस्ति भर्खर यो ओछाको बेडसिट हो, तपाईँले भ्लगमा पनि देख्नुभयो होला होइन। टाइसनले चाहिँ यो किङ साइज मगाएको थियो हो, यो के भन्छ फिटेड बेडसिट। तर के भयो भन्नुहोस् त, यो पनि फिट हुँदैन रहेछ, फिटेड बेडसिट पनि फिट हुँदैन रहेछ। यहाँ हेर्नुहोस् त है, हो, यहाँ हेर्नु न, तन्किहाल्छ यसरी हो, यस्तो भइहाल्छ, उकालो चढिहाल्छ यो हो, हेर्नु न, सानो भइसक्यो। अनि टाइसनले भनेको डबल किङ साइज बेडसिट पनि पाउँछ अरे होइन, त्यो वाला चाहिँ उसले मगाइरहेको छ अरे, सिलगढी कि कहाँ आइपुग्यो अरे। उसले त्यो ट्र्याक गर्दाखेरि चाहिँ सिलगढी कि कहाँ आइपुगिसक्यो अरे। अन्त अब त्यो हेर्नुपर्छ गाइस कस्तो हुन्छ भनेर। हेर्नु न, किङ साइज त हुँदै हुँदैन हो। यो म्याट्रेसले गर्दा नि, म्याट्रेस अल्को भएर चाहिँ नि होइन, त्यो बेडसिटहरू नभएको नि, खासै म्याट्रेस अलिक सानो हो भने चाहिँ हुन्थ्यो, तर म्याट्रेस चाहिँ अल्को छ, त्यही भएर चाहिँ हेर्नुहोस् न यो बेडसिट यस्तो भइरहेको छ। तर अब उसले डबल किङ साइज पनि पाउँदो रहेछ, मलाई तर याद थिएन डबल किङ साइज पनि पाउँछ भनेर, तर उसले हेरेछ कि पाउँदो रहेछ होइन। अन्त अब त्यो चाहिँ हुन्छ, त्यो त हुनुपर्ने हो, त्यो त हुन्छ होला। म तपाईँहरूलाई देखाउँछु नि त त्यो आएपछि कस्तो हुँदो रहेछ भनेर। गोजीतिर पो यो ग्लोभ्सहरू बोकेर हिँड्छ त अन्त भाइको त। यी हेर्नु न। लु जाऊ ल अब तिमी।
ल, बाई बाई।
यतिकै जान्छौ?
यतिकै हो।
अब यो यहाँ के लाउँछ हौ आज?
अब त्यो मुभीतिर हो भने त के हो, अब बुढीले बुढालाई लुगाहरू निकालिकन दिन्छ नि, टक्कै आइरनहरू गरेर, यो लगाएर जानुहोस् ल अफिस भनेर हो।
छैन तिमी त अन्त के?
फेरि छैन। अँ, यहाँ दिन्छ नि तिमीलाई। यहाँ हेर न, कतिवटा बाइसेपहरू पनि गयो अब त बिचरा, एक साल जिम नगएर। ल गयो, देखाउ त बाइसेपहरू।
किन देखाउनु?
छ त भए पो देखाउँछ। गइसक्यो अब तिम्रो जिम पनि जानु छैन हो बिचरा। तर यो पहिल्यैदेखिको नि जिम गर्नेहरूको चाहिँ यस्तो हुँदो रहेछ है। ऊ अब एक महिना गयो भने नि होइन, उसको फेरि ब्याक टु नर्मल भइहाल्छ उसको नि सबै। अब बाइसेपहरू दामी भइहाल्छ, एब्सहरू आइहाल्छ पो त है, त्यस्तो हुन्छ नि।
हजुर।
Bye bye.
By by. हट हौ, तिमी डिस्टर्ब कहाँ गरेको यहाँ ढिलो भइसकेको
अन्त भ्लगर मान्छेलाई त्यस्तो भन्छ, भ्लगर बुढीलाई? भ्लगर बुढीले सबै देखाउनुपर्छ यहाँ। ए गाइस, अब त्यस्तो राख्दो त गर्नु पर्दैन होला हौ।
त्यसरी चाहिँ मजाले।
अब यो तिमी नुहाएनौ होइन?
टाउको अघि नभए बिहानै अन्त पूजा गर्नु जान्छ ननै टाउको।
त्यही त भन्दा म छक्कै परेँ नि, कसरी चाहिँ गएछ भनेर। ओ, कपाल चाहिँ ठाडो गर्नै पर्ने अरे उसलाई, हेर्नु त गाइस। अँ, अघि अर्कै देख्यो, अहिले अर्कै देख्यो त फेरि। कपालले पनि कति है अलग अलग देखेको। ए, के हो त्यो?
अलिकति।
हामी हो भने चाहिँ पहिला पङ्क्स भन्थ्यो नि स्कुल टाइममा, के हो, अलिकति यहाँ कपालहरू बाँड्थ्यो कि अलिकति यो निकाल्थ्यो होइन। क्याप्टेनले चाहिँ अन्त के भन्छ अब नपक्रिने गरी क्याप्टेनहरू देख्नु पनि सट्टेर लगिहाल्थ्यो होइन। त्यहाँदेखिको चाहिँ नहुँदाखेरि चाहिँ सट्टै यसरी झार्थ्यो कि, त्यहाँदेखि चाहिँ के हो यो भन्दा पङ्क्स भन्थ्यो नि, पङ्क्स अरे पहिलातिर त्यस्तो भन्थ्यो अब स्कुल टाइममा हो। म चाहिँ कहिले पनि क्याप्टेन भइनँ हौ, भइनँ भन्दाखेरि पनि म क्लासको क्याप्टेन मात्रै भएको थिएँ हो। त्यो पनि मलाई कसैले पनि टेर्दैन थियो। त्यस्तो छुच्ची भए पो म, अन्त छुच्ची नै छुइनँ, कहाँबाट टेर्छ अन्त हो। कसैले पनि टेर्दैन थियो मलाई चाहिँ हो। म चाहिँ पहिल्यैदेखि स्कुल टाइममा चाहिँ पुरा उयो थियो। अब मलाई मतलब कस्तो देख्थ्यो अरूहरूले चाहिँ हेर्दाखेरि चाहिँ पुरै अब एटिट्युड भएको भन्थ्यो होइन। अब मैले सुनेको अब स्कुल टाइममा होइन, पुरा एटिट्युड छ उसको चाहिँ, पुरा कस्तो भयङ्कर छ भनेर भन्थ्यो कि। तर जो मसँग क्लोज वान्स थियो नि, उनीहरूलाई याद थियो कि म पुरा फन्नी टाइपको थियो भनेर होइन। पुरा मलाई चाहिँ पुरा हाँस्नु, अरूलाई हँसाउनु होइन, आफू पनि मरिमरि हाँस्नु पुरै मनपर्ने पहिला होइन। तर अब अरूले हेर्दाखेरि चाहिँ पुरा एटिट्युड छ हो, पुरा भयङ्कर छ भनेर देख्थ्यो। तर क्लोज वान्सहरूलाई मात्रै याद थियो कि कस्तो थियो भनेर है। किनकि म चाहिँ पहिला यता स्कुल पढ्दाखेरि चाहिँ होइन, त्यहाँदेखिको चाहिँ फेरि म स्कुल मैले चेन्ज गरेँ नि त। अनि त्यहाँदेखिको चाहिँ त्यही स्कुलकै एकजना साथी थियो होइन, मतलब ऊ चाहिँ मसँग त्यस्तो मिल्दैन थियो होइन। जस्तो अब म हाई हेलो मात्रै देख्दाखेरि चाहिँ ए उसको नाम यस्तो हो भन्ने, उसले पनि मेरो नाम चिन्थ्यो होइन। तर त्यसको बादमा हामी जब उसले पनि सेम स्कुल जोइन गर्यो, मैले पनि सेम स्कुल जोइन गरेँ नि त। हामी बादमा चाहिँ होइन सेम स्कुलै जोइन भएछ। त्यहाँदेखि चाहिँ हामी हस्टेलमा पुगेँ होइन। हस्टेलमा पुग्दाखेरि चाहिँ सेम बेड थियो होइन। त्यहाँदेखि ऊ र म चाहिँ फेरि क्लोज हुन थालेँ होइन। त्यहाँदेखिको चाहिँ अब उसले मलाई चिन्यो नि त, म कस्तो टाइपको छु भनेर कि। त्यहाँदेखिको चाहिँ यस्तो भन्यो नि, औ सरी रायल, मैले पहिला तिमीलाई हेर्दाखेरि, पहिलाको स्कुलमा तिमीलाई देख्दाखेरि चाहिँ पुरा यो केटी त पुरा एटिट्युडवाला छ हौ, अब मनै पर्दैन भनेर भन्थ्यो अरे होइन। अहिले त तिमीसँग त्यो बसेर तिमीलाई चिनेर होला कि, आम्मामा कस्तो मजा आउँछ तिमीसँग, तिमी त कस्तो त्यस्तो पनि थिएन रहेछौ है भनेर उसले आफै एक्सेप्ट गरेको नि। मैले त त्यस्तो केही याद पनि थिएन मलाई त होइन। उसले आफै एक्सेप्ट गरेर सरी ल हौ, म त त्यस्तो गलत सोचेछु तिम्रो बारेमा भनेर भनेको थियो नि हौ। त्यस्तो भनेको थियो। झन्डै उसलाई देखाएँ नि हौ, मुनिको सुरुवाल फेर्दै रहेछ कि, झन्डै देखाएँ नि हौ। भ्लगर हुनु पनि साह्रो छ, भ्लगरको बुढी भएपछि चाहिँ नि है। ए, भ्लगरको बुढी पो अरे, भ्लगरको बुढा। के भनेको होला है मैले, निन्द्रामा छु जस्तो नि, यत्रो ढिलो उठिरहेको छ, 8 बजी भए पनि निन्द्रामा छु जस्तो हुन्छ त, के भएको? अब नानीको यो सबै चाहिने सामान हो होइन। एकछिन है, उयो पनि थियो जस्तो लाग्यो त हौ। ए, उयो पनि लानुपर्छ, मैले टोपी पनि लानुपर्छ हौ। एकछिन है, यो नानीको टोपी पनि, यो सबै उँधो जाने हो कि सामान। हामी प्रायः जस्तो नानीको लुगाहरू उँधो राख्छ नि त गाइस कि, किनकि अब उसलाई तल नुहाइदिन्छ हो, प्रायः जस्तो लुगा पनि उसलाई तल फेरिदिन्छ नि आमाहरूको रुममै। त्यही भएर चाहिँ अब माथितिर किन लानु भनेर चाहिँ तलै उयो गर्छु। अब लाइटहरू सबै अफ गर है। अन्त अब गएको तल हेर्नु न, छ्या, दिन चाहिँ हलेसी लाग्दो भइरहेको छ। अब होइन, घाम लाग्दै पो रहेछ है, अलिक खुल्लेछ है दिन त यहाँ चाहिँ हो। तर ऊ यहाँ पारि चाहिँ धुम्म भइरहेछ है, हेर्नु न, घाम लाग्छ होला हौ। आमा, अहिले त म त्यस्तो जाडो भएको छैन, गरम गरम भइरहेको छ पुरा, हप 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 खालको गरम गरम महिना आएको जस्तो छ।
है।
भाइ त मजाले है।
बारुली लाग्यो त अन्त भाइलाई।
बोक्नु पर्दैन त भाइलाई।
बारुली लाग्यो त अनि। अर्को? अरे?
अझै हाँस्दैछ।
अब्बी।
कस्तो नक्कले हौ भाइ त।
बाजेले बोकेन भाइलाई? बोकेन, बुइबुइ गरेन?
हिकअप पनि लागेछ।
अझै। बारुली लाग्यो।
अझै। बोजू। भोलि पर्सि बोजू भन्छ।
अब्बी।
लु गाइज, आमाहरूले चाहिँ खाना खाइसक्नु भयो। अन्त मलाई चाहिँ यहाँ रेडी पारिराख्नु भएको रहेछ। अब तताएर मात्रै खानुपर्छ है। म चाहिँ नानीलाई फिडिङ गराउँदै थिएँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ हो। लु तताउँ। ल गाइज, अब चाहिँ म यहाँ खाना खानु आँटेको छु। यहाँ चाहिँ माछाको सुप छ हो, यहाँ चाहिँ काँक्रीको अचार छ हो, यहाँ चाहिँ मही छ। मही र उयो सँगै खानु हुँदैन भन्छ है, त्यही भएर चाहिँ यो चाहिँ म दिउँसो खान्छु। आमाले दिउँसो खानु भन्नुभएको छ हो। अनि यहाँ चाहिँ आलु र साग छ। अन्त अब चाहिँ म खाएको ल गाइज। अनि भैँसीको मासु पनि छ। मासै मासु भयो त हौ आज त है। आम्मामा, ल खाइदिएको गाइज। लु गाइज, भर्खर मात्र म चाहिँ खाना पनि टन्नै खाइसक्यो हो। जस्तो खाना खाएँ नि त्यस्तै झ्याप झ्याप निन्द्रा पो लाग्नु थाल्यो मलाई त, के भएको हो। अनि टाइसन पनि अघि नै खानाहरू खाएर चाहिँ गइसकेको छ ड्युटी हो। अब त पुगी पनि सक्यो पो होला हो। अनि नानी चाहिँ यहाँ ऊ एकछिन खेल्दैछ, उसलाई एकछिन फिडिङ गराएको होइन, सुतिरहेको थियो। फेरि एकछिनबाट ए ए ऊ गर्नु थाल्यो, घुमाउनु भन्नु थालेको उसले चाहिँ हो। त्यहाँदेखि घुमाएर चाहिँ अनि त्यहाँदेखिको फेरि टर्न टर्न गर्दै खाना खाएको नि त। पहिला आमाहरूले खानुभयो, त्यसको बादमा चाहिँ म चाहिँ फिडिङ गराउँदै थिएँ नि त। त्यहाँदेखि फेरि यता मैले खाइसकेँ हो। आम्बो, खानु बित्तिकै क्या निन्द्रा लाग्यो, झ्याप झ्याप भयो म त। हेर्नुहोस् न यहाँ राखेको कि ऊ सुतिरहेको थियो कि अहिले फेरि ऊ चल्नु पो थाल्यो। खेल न भाइ एकछिन, के चाहियो बोक्नु? खालि डुलाउनु भन्छ केटोले, जिब्रो निकालेको हेर्नु न। एकछिन खेल्दा हुँदैन तिमी त्यसरी नै नखेल्ने। गाइज, म चाहिँ एक निन्द्रा सुतिकन उठेको होइन, नानी चाहिँ अहिले पनि सुतिरहेको छ हो। तल नै सुतिरहेको थियो हामी चाहिँ आमाहरूको रुममै हो। यहाँ त हेर्नु न, अघि नै यो बेडहरू मिलाएर यत्तिकै छ। अनि तपाईँलाई थाहा भएकै त कुरा हो होइन, टाइसन नआउँदा त हामी तलै सुत्छ आमा बाबाको रुममै भनेर हो। अनि गाइज, यस्तो निन्द्रा लागेको होइन, तर मेरो टाउको चाहिँ यस्तो डरलाग्दो दुख्दै थिएछ कि सपनामै त्यो टाउको चाहिँ दुखेको फिल भएको मलाई चाहिँ होइन, सपनामै पुरा दुख्दै थिएछ कि अलिकति बिउजिँदा त नि यो टाउको त कस्तो दुखिरहेको रहेछ होइन। अन्त फेरि टाइसनले कल गरेको गरेको थिएछ मलाई चाहिँ हो। अब यो के भन्छ, अनलाइनको सामान आएछ नि त, यो बेडसिट जुन चाहिँ भनेको थिएँ मैले सिलगढी आइपुग्यो भनेर, त्यो चाहिँ अहिले आइपुगेछ। अनि प्लस नानीको डाइपर पनि मगाएको थिएँ नि त, दुइटा थियो सामान, अनि त्यो पनि टक्कै आइपुगिसकेछ हो। अन्त म चाहिँ यहाँ आएर चाहिँ त्यहाँदेखि माथि यहाँ रुममा आएर चाहिँ भिक्स दलेको पो त, यहाँ कस्तो लाग्दो कस्तो देखिरहेको होला अहिले होइन। यो हेर्नु यता कस्तो भइरहेको छ अन्त यहाँ भिक्स दलिकन बसेको हो। अन्त त्यही हो गाइस, अब बेडसिट कस्तो आएछ हेर्नुपर्ने हुन्छ है, किनकि भनिहाल्थ्यो यो बेडसिट त फिटै नभएर कस्तो भइरहेको थियो भनेर तपाईँहरूले देख्नु पनि भयो है। अहिले पनि कहाँ भएको छैन, उकालो सरिरहेको छ नि बेडसिट त हो। अनि त्यो बेडसिट चाहिँ कस्तो हुँदो रहेछ हेर्नु पऱ्यो। यहाँ हेर्नु न, यो बेडसिट त यस्तो छ नि त हो, उकालो गइरहेको छ नि त हो। यहाँ अहिले ब्ल्याङ्केटले छोपी मात्रै रहेको छ, उकालै सरेको सरेको छ। अन्त अब त्यो बेडसिट चाहिँ कस्तो रहेछ हेरौँ न अब है। यो बेडसिट मगाउने कामहरू चाहिँ सबै टाइसनको हो नि त। उसलाई अनलाइनको सामानहरू मगाउनु साह्रै मनपर्छ उसलाई हो। तर त्यस्तोमा एक प्रकारले सजिलो पनि हुन्छ है। जस्तै मलाई अब के चाहिएको छ अरे होइन, औ यो हेर त कस्तो रहेछ सामान, अनलाइनको सामान भन्यो भने त क्या छिटो हेरिहाल्छ होइन। अनि त्यहाँदेखि आमाहरूलाई पनि घरको सामानहरू के छ भने हेर त भाइ भन्छ कि, के हेरिहाल्छ, उसलाई पुरा इन्ट्रेस्ट लाग्छ त्यस्तो हो। हेलो गाइस, सामान चाहिँ यहाँ आइ पनि पुगिसकेको छ। अनि प्याम्पर्स पनि मगाउनु थियो, प्याम्पर्स पनि आइसकेको छ यहाँ हो। अनि यो प्याम्पर्स अलिक ढिलो आयो, हुन्छ के भन्छ, हिजो नै देखाएको थियो डेट चाहिँ, तर खै के भयो भयो, ढिलो न ढिलो आयो, आज पो आयो हो। बेडसिट चाहिँ यो खालको छ कि गाइस, यो कलरको मगाएछ उसले कि। यस्तो भन्थ्यो उसले, औ हेर ल तिमीलाई कलर पुरा मनपर्छहरू भन्दै थियो कि। अब ऊ आएर खोलोस् हौ, म त खोल्दिनँ, किनकि उसले हेर्छ नि त फेरि कि, फेरि मैले हेरेँ भने च्यापचुत पार्छु त्यो प्लास्टिकहरू हो। अन्त फेरि अब इफ एक्सचेन्जहरू गर्नु पऱ्यो भने उसले गर्छ होला नि त। होस् यो बेडसिट ऊ आएर नै उसले नै खोलिदिन्छ हो। यस्तो खालको रहेछ हौ। म तपाईँहरूलाई ऊ आएर नै देखाउनु पऱ्यो है, उसले ओछ्याउँछ नि यो बेडसिट, त्यतिखेर म तपाईँलाई देखाउँछु। प्याम्पर्स पनि आइसकेको छ भाइको प्याम्पर्स गाइस। पैसा त नि साँच्ची भनेको यो प्याम्पर्समा जति त नि केसमा पनि जान्दैन होला हौ, यति साह्रो जान्छ, यति साह्रो जान्छ हो। कति चाहिँ लगाउनुपर्छ, तर यस्तो हुन्छ अरे हौ, अहिले मात्रै उनीहरूकोमा बेसी गएको अरे भनेर सुनेको थिएँ। त्यहाँबाट चाहिँ अलिकति ठुलो हुँदै हुँदै गयो भने चाहिँ त्यहाँदेखि त्यस्तो बेसी प्याम्पर्स लाउनु पर्दैन भनेको चाहिँ सुनेको थिएँ मैले चाहिँ हो। त्यस्तो हो कि होइन, प्लिज कमेन्टमा भन्नुहोस् होला। अहिले चाहिँ अब उसलाई पुरै लाउनुपर्छ, पुरै चेन्ज गर्नुपर्छ हो। अलिकति सुसु गऱ्यो भने चेन्ज गर्नै पऱ्यो, अब टोइलेट गऱ्यो भने त चेन्ज गर्नु पऱ्यो, गर्नु पऱ्यो होइन। अनि उसको भाइको जग्गा चाहिँ यहाँ हो गाइस, भाइको सामानहरू यहाँ राख्छ हो, यहाँ राख्छ ठुल्ठुलो सामान, अरू चाहिँ यहाँ राख्छ हो। अनि त्यही हो, बेडसिट पनि अब यतै राखिदिन्छु हो, टाइसन आएर नि हेरोस्। फ्लिपकार्टबाट मगाएको रहेछ बेडसिट, फ्लिपकार्टको लोगो छ यहाँ हो। अनि त्यही हो गाइस हो। अन्त चिप्स छ, अब चिप्स खान्छु अनि माजा खान्छु हो। मेरो शिर चाहिँ नि फटा जा रहा है गाइस, फटा जा रहा है मेरो, फुट्न आँट्यो, टाउको सर्को अरे झन् टाउको फुट्न आँट्छ कि। मलाई भ्लग गर्नु पनि साह्रो परिरहेको छैन, तर म भ्लग गर्दैछु, किनकि म भ्लग चाहिँ गर्छु नि त जुनै हालतमा पनि। आफै यहाँ डेलिभरीको टाइममा याद छ तपाईँलाई, मैले आज जस्तो नानी डेलिभरी गरेँ भने चाहिँ भोलिपल्ट चाहिँ मैले भ्लग आफै गरेर चाहिँ आफै एडिटहरू गर्नु थालेको। कस्तो चाहिँ होला, कस्तो डेडिकेसन होला गाइस मेरो। मजा लाग्छ मलाई। अब मेरो कामै त यही हो, मैले गर्नै पर्ने हो यो काम होइन। अब अल्छी मानेर कहाँ हुन्छ, अरूले अब जब गर्छ नि, अब ड्युटीहरू जान्छ नि, त्यस्तै हो मेरो यो काम पनि होइन। जब गरेको बराबर हो यो मेरो हो। फेरि एकपल्ट भ्लग गर्नु थालेपछि चाहिँ आफ्नो पनि माइन्ड फेरि यस्तो हुन्छ हौ गाइस, माइन्ड पुरा इङ्गेज हुन्छ हौ। अब भ्लग गर्दाखेरि चाहिँ अब मैले भ्लग गर्नुपर्छ, त्यहाँदेखि यो भ्लग हुन्छ, त्यहाँदेखि एडिट गर्नुपर्छ, त्यहाँदेखि पोस्ट गर्नुपर्छ, त्यहाँदेखि थम्बनेल बनाउनुपर्छ। यसमा नि दिमाग पनि पुरा इङ्गेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कि। अब केही गरेकै छुइनँ अरे एक धुन्दा, फेरि म अहिले पोस्टपार्टम पिरियडमा छु गाइज हो। अनि पोस्टपार्टम पिरियडमा हुँदाखेरि अब आफूले केही गरेको छैन भने चुप लागेर बसेको छ भने पुरा डिप्रेसमा जान्छ, तपाईँलाई थाहा भएकै कुरा होइन। अन्त माइन्डमा पुरा खाली छ अरे, केही गर्नु कुरै छैन अरे होइन। जस्तै अब नानी पनि अब हुन त आमाले नै हेर्नुहुन्छ, तर म पनि हेर्नु त हेर्छु, तर भन्दाखेरि पनि आमाहरूले पनि हेरिदिनुहुन्छ, बाबाहरूले पनि हेरिदिनुहुन्छ, टाइसन भएकोमा टाइसनले पनि हेर्छ। तर आफ्नोमा केही गर्ने कुरै छैन अरे, केही छैन अरे। अब घरको कामहरू त यताउता अलिअलि त सबैले गरिहाल्छ, सकि पनि हाल्छ होइन। त्यहाँदेखि केही छैन भने पुरा दिमागमा के के बेसी कुराहरू खेलाइबस्छ गाइज हो, खेलिबस्छ। अनि त्यतिखेर चाहिँ अब यसरी यसरी भ्लगहरू गरेको छ। मलाई चाहिँ त्यस्तो हुन्छ, अब भ्लग गर्दैछु भने चाहिँ मेरो माइन्ड पनि इङ्गेज हुन्छ हो, मजा पनि लाग्छ। त्यही भएर चाहिँ म डेली चाहिँ मेरो माइन्डलाई इङ्गेज पनि गर्छु, तपाईँहरूसँग कुराकानी पनि हुन्छ मेरो होइन। अन्त प्लस डेली भ्लग पनि भइ पनि हाल्छ हो, त्यस्तो हुन्छ हौ गाइज हो। त्यही भएर चाहिँ मलाई मजा लाग्छ भ्लग गर्नु चाहिँ। त्यही भएर टाउको दुखी दुखी पनि म भ्लग गर्दैछु हो। अन्त अब तपाईँहरूले फेरि हेर्नु पनि त हुन्छ, माया पनि दिनुहुन्छ हो। अनि धेरै बेसी माया पाएको छु मैले। अन्त कतिजना सब्सक्राइबरहरू म बाटोमा भेट्छु, तपाईँहरूले भन्नुहुन्छ म डेली हेर्छु नि तिम्रो भ्लग, एउटा छोड्दिनँहरू भन्नुहुन्छ होइन। अनि त्यस्तो सुनेर मलाई खुसी लाग्छ नि त, अझै म मोटिभेट हुन्छु गाइज होइन, अझै भ्लग गरौँ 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 जस्तो लाग्छ होइन। अझै तपाईँहरूलाई हुन त अब मेरो भ्लगमा त्यस्तो के डरलाग्दो त हुँदैन, तर म सिम्पल भ्लगर हो होइन। म त मेरो डेली लाइफकै हो नि त, मेरो त मेन त्यही हो होइन। मेरो डेली लाइफमा के हुन्छ त्यही त म गर्छु भ्लग होइन। तपाईँले अब तर भए पनि कति बेसी माया दिनुभएको छ होइन। अन्त प्लस के भन्छ, मलाई मात्रै होइन, मेरो फ्यामिलीलाई कति बेसी माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ है मलाई मजा लाग्छ नि त। त्यही भएर चाहिँ अब म टाउको दुखेर भए पनि बोल्दैछु। मलाई टाउको कस्तो दुख्दैछ मलाई मात्रै याद छ, झन् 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 गर्दैछ हो। तर पनि अब गर्दैछु भ्लग चाहिँ हो। अन्त अब चाहिँ चिप्स खान्छु, माजा खान्छु, त्यहाँदेखि चिल प्रकारले बस्छु।
भाइ त च्यार्र।
उठ्यौ भाइ? अझै लु त, के गर्ने अब? खेल्ने खेल्ने मुडमा छ भाइ अब। अनुहार छोप्यो त भाइले त अन्त।
भाइ के खेल्छ भाइको?
भाइ, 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 भाइ।
खेल्ने मुडमा चाहिँ अब्बी के गरेको? अब्बी के गरेको? अब्बी।
पापा मिस you भन। आयो, हेर्नु। अझै मजा आयो अब त्यसरी बस्नु, मुख पनि बनाएको हेर्नु।
भाइको यो बटम चाहिँ
फुस्किहाल्दो रहेछ हौ त्यो बटमै उसको, कतिपल्ट लगाइदिइसकेको है।
म त निदाइरहेको थिएँ, एक्लै भएर चाहिँ उठेको नि।
त्यही त गाइस, मैले चाहिँ उसलाई छोडेर चाहिँ माथि जानु पऱ्यो भनेर निस्केको थिएँ कि उठिहालेछ। अँ, एक्लै नसुतौँ भन्छ, उसको छेउमा सुत्नै पर्छ हो। अघि म सुत्दाखेरि मजाले सुतेको कति बेरसम्म हो, म उठेँ, उसलाई पनि उठ्नु परिहाल्छ। गाइस, म चाहिँ यहाँ इसुसको मुन्टा चाहिँ अघि केलाउँदै थिएँ हो। अन्त अब चाहिँ खाजा खाने टाइम भयो, सो म चाहिँ खाजा बनाउँछु। बाई बाई दुइटा हो, आमा मेरो लागि खाजा बनाउँछु। अनि आमाले चाहिँ नानी हेर्नु हुँदैछ हो। मैले चाहिँ फिडिङ गराएँ गराएँ, त्यसको बादमा उसलाई चाहिँ ओभरडोज भएछ कि सब निकाल्यो हो। फेरि अब उसलाई नदिँदा पनि मागेको मागै गर्छ हो, अनि दिँदा पनि फेरि बेसी हुँदो रहेछ कि उयो गर्छ, सब निकाल्छ हो। अहिले पनि सब निकालेर भुइँमा पो हो, what what झऱ्यो कि बिचरा। अन्त अहिले फेरि आमाले बोकेर चाहिँ यता उता डुलाउनु हुँदैछ। म चाहिँ अब हामी दुईजनाको लागि खाजा बनाउँछु। दुईजना सासु बुहारी मात्रै घरमा अब हो, के गर्नु र है। सबजना हाम्रो पतिदेवहरू कमाउन जानुभएको छ, त्यही भएर चाहिँ हामी पत्नीहरू चाहिँ यहाँ बसेको नि त घरमा है। ल गाइस, यहाँ चाहिँ मैले तेल कराई बसालिसकेको छु, यहाँ काटी पनि सकेको छु हो। अन्त अब चाहिँ पकाउन आँटेको खाजा। भोक लाग्यो हामीलाई, के बेसी भोक लागेको। दिनमा चाहिँ चारपल्ट चाहिँ खानु नै पर्ने अरे हो, त्यस्तो भोक लाग्छ नि। अब के चाहिँ गर्नु है सबैजनालाई, दिनमा चारपल्ट खाँदाखेरि पनि कोही बेला नहोला जस्तो हुन्छ, बेलुका पनि भोक लागेको जस्तो हुन्छ फेरि। अचम्मै छ यो भोक भन्ने कुरा के बेसी लागेको हो। टाइसनले चाहिँ के खायो? हुन त लन्च लगेको थियो हो। ल गाइज, आमा र मेरो खाजा चाहिँ रेडी छ हो। आमा चाहिँ नानी हेर्नु हुँदैछ फिलहाल चाहिँ। यहाँ चाहिँ आमाको लागि हो, यहाँ राखिदिउँ। आमाले चिया पनि खानुहुँदैछ, फिका चिया हो। अनि त्यहाँबाट चाहिँ यो मेरो हो। कैसा हुआ, कैसा हुआ ये वाइवाई? देख के तो अच्छा ही हुआ।
मिठै भयो होला। हो, अनि त गाइस यो उयो गरिसकेर चाहिँ त्यहाँदेखिको चाहिँ म यो के भन्छ इस्कुसको मुन्टा केलाइहाल्छु। यो चाहिँ हाम्रै बारीको हो नि त गाइस हो, निकै फलेछ फेरि हो। अन्त अहिले त सिजनै हो, त्यही भएर चाहिँ मजाले फलेछ। अघि केलाउँदा केलाउँदा नानी चाहिँ रुइहाल्यो हो। त्यसको बाद नानी हेर्दा फेरि भोक लाग्नु थाल्यो, त्यहाँदेखि आमाले वाइवाई लिएर आउनुभयो। त्यसको बादमा चाहिँ मैले चाहिँ बनाउनु थालेँ हो। अन्त अब चाहिँ हामी दुईजना मिलेर खाजा खानेछौँ। आजको खाजा चाहिँ हाम्रो वाइवाई हुनेछ हो। ए, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मजाले केलाइसकेको छु मैले चाहिँ। अन्त यो चाहिँ पोटल, यो पनि भोलि नै पाक्छ कि, आज चाहिँ केलाइरहेको अहिले फ्री टाइम हुँदाखेरि चाहिँ। अन्त यहाँ चाहिँ आलु भुजिया चाहिँ म पकाउने छु हो। माछाको सुप त अघि नै रेडी छ हो। अनि तपाईँले देख्न सक्नुहुन्छ, कराई पनि बसालिसकेको छु। हेलो गाइस, यहाँ चाहिँ आलुको भुजिया पाकिसकेको छ। अन्त आमाले फेरि दाल पनि पकाउनु हुने रे, किनकि बाबाले माछा खानु हुँदैन अरे, त्यही भएर चाहिँ दाल पकाउनु हुनेछ। दालको लागि चाहिँ अघि नै यहाँ प्याज टमाटर सब काटेर रेडी छ। अन्त आमाले पकाउनुहुन्छ दाल चाहिँ। हेलो गाइस, अहिले चाहिँ म रुम आइरहेको छु हो, किनकि म चाहिँ ब्ल्याङ्केट चाहिँ लानु नै बिर्सेछु हो। अन्त अब यो ब्ल्याङ्केटहरू लान्छु तल, किनकि नानी र म चाहिँ हाम्रो यहीँ ब्ल्याङ्केटै ओढ्छ नि त। अन्त मुनिको ब्ल्याङ्केट त आमाहरूले ओढ्नुहुन्छ, आमाहरूको ब्ल्याङ्केट त। त्यही कारणले गर्दाखेरि चाहिँ सुपारी खाँदैछु अहिले म। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ ब्ल्याङ्केट लिनुको लागि आएको। ला ऊ टाइसनको टावल त के हो भन, यसरी राखेछ उसले, काचाकुचुक पो बनाइरहेको रहेछ। अब यो दिन चाहिँ हेर्नु न गाइस हो, यस्तो दिन भए पनि त्यस्तो जाडो त भएको छैन है। अब मतलब चाहिँ गरम महिना आएछ, अब चाहिँ बुझेँ मैले। किनकि आज दिनभरि त्यस्तो अब पानी त पऱ्यो पर्नु त, तर त्यस्तो त्यो जाडो खालको चाहिँ भएकै थिएन नि त। अब हप हप खालको गरम भइ नै रहेको थियो हो। अनि यहाँ चाहिँ आमाले अघि नै लुगाहरू पटाएर चरकचुरुक राखिसक्नु भएछ यहाँ नानीको हो। अनि मेरो लुगा पनि यहाँ चरकचुरुक रहेछ हो। अन्त यो लुगा चाहिँ सुकाइरहेको थिएँ नि त, त्यही भएर चाहिँ गाइस हो। अनि प्लस अब चाहिँ मेरो के काम छ भन्दाखेरि यो लिनु त आएको हो म ब्ल्याङ्केट त, तर अर्को पनि काम छ। के भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न अब गाइज, हिजो चाहिँ भनौँ न, हिजो पनि हामीले माछाकै सुप खाएर सुतेको नि त होइन। माछाको सुपहरूले, सुप मेन चाहिँ सुपहरूले चाहिँ गाइज यति साह्रो यति साह्रो लिकेज बनाउँछ कि यो हामी जुन चाहिँ त्यो मिल्क छ नि यति साह्रो बेसी आउँछ कि गाइज, के चाहिँ भन्नु होइन, सुप खाएको दिन चाहिँ नि होइन पुरै मेरो यो टी सर्टहरू चाहिँ भिजेर हो, बेडसिटहरू पनि भिजेर गर्छ हो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ नि आज पनि फेरि सुपै छ, माछाको सुप हो, आज पनि त्यस्तै हुन्छ भनेर चाहिँ अलिकति प्रिपेयर साथ म चाहिँ आज चाहिँ बस्ने, किनकि हिजो 12 बजी चाहिँ मैले नि टी सर्ट फेरेको गाइज, बेसी लिकेज भएर याद छैन, चिसो चिसो हुन्छ टी सर्ट त, के पो भएछ भनेको त पुरै त्यो लिकेज भएछ हो। केले गर्दा भन्दा सुपले गर्दा, सुपले खाएको बेलामा चाहिँ हुन त अलरेडी मेरो त आउनु त राम्रै, अब मिल्क त राम्रै नै आउँछ, त्यस्तो त्यो डाउट त छैन त्यसमा त हो। तर के छ भन्दाखेरि चाहिँ साह्रै डरलाग्दो लिकेज हुन्छ नि त सुप खाएको बेलामा चाहिँ गाइज हो। फिसको सुप, माछाको सुप खाँदा पनि डरै लाग्दो लिकेज भएको कि मेरो त कि म त 12 बजे यस्तो निन्द्रा यस्तो मिठो लागिरहेको थिएन, त्यही माथि नानी पनि सुतिदिएको, अनि त्यसमा त आफूले चान्स पनि पाइरहेको सुत्ने होइन, तर यसले नै गर्दाखेरि चाहिँ म उठ्नु परेको गाइज हो। अनि आई एकछिन कहाँ गयो हो, अब यस्तै बिजोग भयो भने त अरू कहाँ कहाँ गएको बेलामा चाहिँ सुपहरू नखाँदा हुने रहेछ गाइस, मेरो त बिजोग हुने रहेछ हो। यस्तो यो के भन्छ, यो के भन्छ लभ ल्याबको नि यो के भन्छ यो प्याड हुन्छ नि, यो ब्रेस्ट प्याडले पनि नथाम्ला जस्तै भएको होइन मेरो त, त्यस्तो भएको। यसले पनि त्यस्तो बेसी थाम्दैन नि गाइस, म त यसलाई त नि होइन त्यस्तो बेसी अब 10 आउट अफ 10 त दिनु पनि दिँदिनँ होला सायद हो, किनकि मेरो त्यस्तो थामेको जस्तो लाग्दैन यसले। अन्त के भन्छ थाम्नु त थाम्छ तर त्यस्तो बेसी पनि थाम्दैन रहेछ। मेरो त पुरै त्यो हुन्छ नि प्रायः जस्तो टी सर्टहरू भिजी नै रहेको हुन्छ बिहान उठ्दा सुप खाएको बेलामा चाहिँ, हिजो पनि त्यस्तो नै भएको थियो। तर पनि अब काम चलाउँदैछु, अरूभन्दा त अब राम्रै नै हुँदो रहेछ नि त। फेरि अरूहरूको पनि मैले त्यो उयो हेरेको नि त, के भन्छ रिभ्यूहरू हेरेको, त्यस्तो राम्रो थिएन। टाइसनले नै हेरिदिन्छ मेरो त प्रायः जस्तो हो अनलाइनमा। अन्त त्यहाँदेखि टाइसनले हेरेको त्यस्तो राम्रो छैन हौ रिभ्यू त, यो लभ ल्याबको नि बरु राम्रो रहेछ, यही चलाउ नहरू भनेर चाहिँ यही चलाएको। सेकेन्ड टाइम पनि मगाउँदाखेरि यही नै मगाएको हो, यो पनि सक्न आँटिसक्यो, फेरि मगाउनुपर्छ। त्यस्तो छ गाइज अब है, तर ठिकै छ, अब के चाहिँ गर्नु होइन। अब चाहिँ आज पनि सुप छ, त्यस्तै नहोस् भनेर पुरा प्रिपेयर साथ जानुपर्छ म चाहिँ, किनकि आज त झन् आमाहरूकोमा सुत्न आँटेको, आमाहरूको बेडसिट बिचरा, त्यसै पनि टाइसन, ए त्यो टाइसन पऱ्यो, त्यसै पनि नानी र मैले चाहिँ नि पुरै आमाहरूको बेडसिट त कति कति हो, आमाहरूको बेडसिट त नि दुधै गनाइरहेको हुन्छ गाइस, किनकि नानीले पनि कोही बेला भने त ओभरडोज भएर चाहिँ मुखबाट निकाल्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ हामी जहिले पनि अब प्रायः जस्तो चाहिँ फर्स्ट फर्स्टमा त अब त्यस्तो गर्दैन थियो कि, किनकि त्यस्तो आइडिया हुँदैन थियो नि त। तर अहिले चाहिँ अब याद छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आमाहरूको बेडसिटमाथि पनि हामीले म्याट ओछ्याउँछ। आमाहरूको बेडसिटमा मात्रै होइन, हाम्रो रुमको यता हाम्रो बेडमा पनि हामीले चाहिँ यसरी ओछ्याउँछ गाइज हो। अन्त यसरी चाहिँ म उसलाई फिडिङ गराउँछु नि त, यसरी फिडिङ गरायो भने चाहिँ सजिलो हुन्छ गाइस, किनकि पोख्यो भने पनि उयसमा पोख्छ नि त, यो म्याटभित्रै पोख्छ होइन। अन्त यो म्याट त धोयो भने पनि सुकिहाल्छ। अन्त बेडसिट त गाइस अब डल्लै निकाल्नु पऱ्यो, फेरि पानी झऱ्यो सुक्नु पनि उयो हुन्छ हो, टाइम लाग्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब आमाहरूको रुममा जाँदा झन् एकदम प्रिपेयर साथ जानु पऱ्यो हो। त्यही माथि अब हामी सोफा कम बेडमा सुत्छु नि भन्दा फेरि आमाहरूले दिनु हुँदैन नि त। सोफा कम बेडमा सुत्यो भने चिसो लाग्छ, के लाग्छ भन्नुहुन्छ नानी र मलाई। त्यही कारणले गर्दाखेरि चाहिँ हुँदैन, तिमीहरू हाम्रै बेडमा सुत भन्नुहुन्छ हो। अनि त्यही कारणले गर्दा बिचरा आमा त बेडसिट त फर्स्ट फर्स्टमा धुको धुको नि हो अन्त हो, हरेस लाग्दो बिचरा। अब त्यो मात्रै काम भए पनि हुन्थ्यो नि हो, त्यतिखेर त म पनि यताउता गर्दिनँ थिएँ हो। म पनि त अब सुत्केरी मान्छे हुन त अहिले पनि सुत्केरी नै हो, तर त्यतिखेर झन् कहाँ सक्थेँ त हो, जिउले नै सक्दिनँ थियो। अहिले त सक्छु नि त म। अन्त त्यस्तो हुन्थेन। अन्त बिचरा आमालाई साह्रो पर्थेन, के चाहिँ गर्नु तर गर्नै पऱ्यो। मैले र यता नानीले चाहिँ काम बिगारेको बिगारेको हो। अनि त्यही हो गाइस, मैले चाहिँ खानापिनाहरू सब पकाइ पनि सकेको छु हो। सुप, माछाको सुपहरू त आमाले पकाउनुहुन्छ, त्यो पाकि पनि सक्यो हो। अन्त फेरि बाबाको लागि दाल पनि पकाइदिनु हुने अरे हो। अन्त म यो छिटो छिटो अब फेरिहाल्छु, त्यसको बादमा तल झर्छु ब्ल्याङ्केटहरू लिएर है।
सो गाइज, अहिले चाहिँ माम पनि खाइसकेको छ, अन्त ओछ्यानमा पनि आइसकेको छु म। अन्त आमाहरूले अब यहाँ मिलाउनुहुन्छ ओछ्यान हो। अन्त त्यही हो गाइस, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। निन्द्राले हेर्नु न। Bye bye.